मनसा हृदि मौनं सदासनजय
मौनं सदा सनजय
स्थैर्यं प्राणजय शनै।
स्थैर्यं प्राणजय शनै।
प्रत्याहारश्चेन्द्रियाणां
प्रत्याहारश्चेन्द्रियाणां
विषयान् मनसा हृदि।
विषयान् मनसा हृदि।
मौनं सदासनजय
मौनं सदा सनजय
स्थैर्यं प्राणजय शनैः।
स्थैर्यं प्राणजय शनैः।
प्रत्याहारश्चेन्द्रियाणां
प्रत्याहारश्चेन्द्रियाणां
विषयान् मनसा हृदि।
विषयान् मनसा हृदि।
मौनं सदासनजय
मौनं सदा सनजय
स्थैर्यं प्राणजय शनैः।
स्थैर्यं प्राणजय शनैः।
प्रत्याहारश्चेन्द्रियाणां
प्रत्याहारश्चेन्द्रियाणां
विषयान् मनसा हृदि।
विषयान् मनसा हृदि। मौनं सदासनजय
मौनं सदा सनजय
स्थैर्यं प्राणजय शनैः।
स्थैर्यं प्राणजय शनैः।
प्रत्याहारश्चेन्द्रियाणां
प्रत्याहारश्चेन्द्रियाणां
विषयान् मनसा हृदि।
विषयान् मनसा हृदि।
मौनं सदासनजय
मौनं
सदासनजय
स्थैर्यं प्राणजय शनैः।
स्थैर्यं प्राणजय शनैः।
प्रत्याहारश्च इन्द्रियाणां
प्रत्याहारश्च इन्द्रियाणां
विषयान् मनसा हृदि।
विषयान् मनसा हृदि।
मौनं मौन सत् असल आसन योगासन जयः वशीभूत गर्दै स्थैर्यं स्थिरता प्राणजयः प्राणवायुको साधन शनैः बिस्तारै बिस्तारै प्रत्याहारः निकाल्दै च तथा इन्द्रियाणाम इन्द्रियहरूलाई विषयात् विषयहरूबाट मनसा मनसहित हृदि हृदयमा।
मौनं
अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। मानिसले मौन व्रत धारण गर्नुपर्दछ। विधि योगासनहरूको अभ्यासद्वारा स्थिरता प्राप्त गर्नुपर्दछ। प्राणवायुमाथि नियन्त्रण गर्ने प्राणायामहरूको गर्नुपर्दछ। इन्द्रिय विषयहरूबाट टाढै रहेर यस प्रकार आफ्नो अन्तःकरणमै ध्यान एकाग्र गर्नुपर्दछ। तात्पर्य, योगाभ्यास तथा विशेषतः हठयोग आफैमा पूर्ण छैनन्। तिनीहरू त स्थिरता प्राप्त गर्ने साधन स्वरूप मात्रै हुन्। सर्वप्रथम मानिस स्थिर भएर बस्न सक्नुपर्दछ र त्यसपछि योगाभ्यासका लागि मन तथा ध्यान पर्याप्त स्थिर हुन पुग्दछ। त्यसपछि मानिसले क्रमशः आफ्नो प्राणवायुद्वारा उसले आफ्ना इन्द्रियहरूलाई तिनीहरूका विषयहरूबाट टाढै राख्न सक्दछ। अघिल्लो श्लोकमा मानिसले ब्रह्मचर्य व्रत धारण गर्नुपर्ने बताइएको छ। यौन जीवनमाथि नियन्त्रण गर्नु नै इन्द्रिय संयमको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैलाई ब्रह्मचर्य भनिन्छ। विविध योगासन तथा प्राणायामको अभ्यासद्वारा मानिसले इन्द्रियहरूलाई अवैध इन्द्रिय भोगबाट बचाउन सक्दछ। र यहाँ आएर तात्पर्य समाप्त हुन्छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च। श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च।
हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। मानिसले मौन व्रत धारण गर्नुपर्दछ। विविध योगासनहरूको अभ्यासद्वारा स्थिरता प्राप्त गर्नुपर्दछ। प्राणवायुमाथि नियन्त्रण गर्ने प्राणायामहरूको गर्नुपर्दछ। इन्द्रियहरूको विषयहरूबाट टाढै रहेर यस प्रकार आफ्नो अन्तःकरणमै ध्यान एकाग्र गर्नुपर्दछ भनेर आजको अनुवादमा भनिएको छ। यहाँनिर चाहिँ कुन योगको कुरा गरिएको छ? अष्टाङ्ग योगको है। अष्टाङ्ग योग भनेको चाहिँ हठ योग अथवा हैन विविध योगासनहरू गरेर गरिने कार्य चाहिँ अष्टाङ्ग योग भनिन्छ। योग शब्दको अर्थ चाहिँ वास्तवमा के हो? जोड्नु हैन। योग भनेको जोड्नु। त वास्तवमा श्री भगवद्गीता अनुसार योग शब्दको अर्थ चाहिँ आफ्नो जीवात्मालाई परमात्मासँग जोड्नु, जीवात्मा र परमात्माको कनेक्सन हैन, त्यसलाई चाहिँ योग भनिन्छ। त जोड्नु भन्दैमा अब तर मायावाद सिद्धान्त पनि लाग्न सक्छ हैन, यहाँनिर हैन, निराकारवाद पनि लाग्न सक्छ। योग भगवान र जीवात्मा र परमात्मालाई जोड्नु भनेको त जीवात्मा र परमात्मा एक हुनु हो भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो होइन। योग वास्तवमा योग भनेको चाहिँ जीवात्मा र परमात्माको जुन हाम्रो अनादिकालदेखि छुटेको सम्बन्ध छ त्यो सम्बन्धलाई जोड्नु नै योग भनिन्छ। त भगवद्गीतामा योगको एकदम सुन्दर परिभाषा दिएको छ हैन। भगवद्गीतामा योगै योग मात्रै छ है। भगवद्गीताको दोस्रो अध्यायको नाम के हो? साङ्ख्य योग। दोस्रो अध्यायको नाम पनि साङ्ख्य योग हो हैन। तेस्रो अध्याय कर्मयोग हैन। चौथो अध्याय पनि कर्मयोगै हो हैन। अनि त्यसपछि ज्ञान योग आउँछ, अनि ध्यान योग आउँछ, अनि अष्टाङ्ग योग सबै आउँछ। त एउटा सिँढी जस्तो हुन्छ क्या योगको चाहिँ, सिँढी जस्तो भएर अन्तिममा भक्ति योगमा पुग्छ है। त त्यो सिँढी चाहिँ कहाँबाट सुरु हुन्छ? किनभने योग भनेको चाहिँ हामी मान्छेले मात्रै गर्दैनौँ हैन, योग भनेको चाहिँ जनावरदेखि गरेको हुन्छ हैन। त सबैभन्दा तल्लो सिँढी हैन, योगा ल्याडर भन्छ यसलाई चाहिँ। योगको सबैभन्दा तल्लो सिँढीमा चाहिँ के आउँछ? एनिमल लाइफ अथवा जनावरको हैन। त त्यो एनिमल लाइफलाई चाहिँ के भनेर डेफिनेसन दिएको छ भन्दा, त्यसलाई के भनेर भनिएको छ भन्दा, जो चाहिँ केवल आफ्नो शरीरको लागि हैन, जो चाहिँ केवल आफ्नो शरीरको लागि काम गर्दछ हैन, आहार निद्रा भय मैथुन, यदि चारवटा कुरामा लिप्त छ भने त्यो पशु जीवन हो हैन। त यो योगा ल्याडर चाहिँ यहाँबाट सुरु हुन्छ, पशु जीवनबाट, सबैभन्दा निम्न पशु जीवन। त यो भनेको पशुले मात्रै होइन, मान्छेले पनि गरिरहेको हुन्छन् हैन, प्राय व्यक्तिहरूले पनि गरिरहेको हुन्छन्। यहाँदेखि सुरु हुन्छ र त्यसपछि एक खुड्किला माथि के हुन्छ? कर्मकाण्ड। त्यसपछि चाहिँ कर्मकाण्ड गर्न थाल्छन् मान्छेले, अलिकति बुझेपछि चाहिँ कर्मकाण्ड गर्न थाल्छन्। कर्मकाण्ड भनेको चाहिँ के हो भन्दा, कर्मकाण्ड भनेको बार्गेन जस्तो क्या। हामी केही गर्छौँ, देवी देवताहरूलाई प्रसन्न बनाउँछौँ होइन, यज्ञ गर्छौँ होइन। भगवद्गीताको तेस्रो अध्यायमा भनिएको छ नि, सहयज्ञ प्रजा सृष्टा होइन। भगवान्ले चाहिँ यो जीवहरूलाई किन बनाउनु भयो कि जीवहरूले यज्ञ गरोस् र भगवान् विष्णुलाई खुसी बनाओस् होइन। त मान्छेहरूले चाहिँ अथवा व्यक्तिहरूले चाहिँ केही यज्ञ गर्छन्, केही आफ्नो कर्म, यस्तो कर्महरू गर्छन्, त्यसको बापत उनीहरूलाई देवी देवताहरूले चाहिँ, त्यसको बापत देवी देवताहरूले आफ्नो इन्द्रिय तृप्तिको भोग विलासहरू दिन्छन्। त्यसलाई चाहिँ कर्मकाण्ड भनिन्छ है। यो कर्मकाण्ड पनि वास्तविक लक्ष्य हो त होइन, हैन, किनभने यसमा पनि इन्द्रिय तृप्ति जोडिएको छ। त वास्तविक लक्ष्य चाहिँ के हो भन्दा जब चाहिँ हामी यो जन्म मृत्यु जरा व्याधि यो चारवटा समस्याबाट चाहिँ हामी जब निस्केर जान्छौँ त्यो मात्रै हाम्रो वास्तविक लक्ष्य हो। त कर्मकाण्ड गर्दै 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 गएपछि गर्दै गएपछि गर्दै गएपछि मान्छेलाई चाहिँ अलिकति अनुभूति हुन्छ है। अलिकति अनुभूति भएपछि उसलाई चाहिँ अलिकति अनुभूति के हुन्छ भने ओहो मैले जान्नुपर्छ भगवान्लाई, ब्रह्म जिज्ञासा गर्न थाल्छ क्या उसले हैन, भगवान् को हो त हैन, ब्रह्म भनेको के हो भनेर उसले जिज्ञासा गर्न थाल्दछ। र जिज्ञासा गरेपछि ऊ एक ल्याडर माथि आउँछ कर्मकाण्डदेखि, त्यो चाहिँ के हो त ज्ञान योग है। ज्ञान योगमा आइपुग्दछ। ज्ञान योग नभनौँ मैले, ज्ञानको स्तरमा आइपुग्दछ। र ज्ञानको स्तरमा आउँदा चाहिँ उसले हैन एकदम ब्रह्म अथवा भगवानको निराकार स्वरूपको चिन्तन गर्न थाल्दछ, निराकार स्वरूपलाई जान्न खोज्दछ अथवा ज्ञान हासिल गर्दछ। र त्यो ज्ञानले चाहिँ ऊ के त भगवान चाहिँ निराकार हुनुहुन्छ, भगवान चाहिँ इम्पर्सनल हुनुहुन्छ भनेर त्यो अवस्थासम्म पुग्दछ ज्ञानबाट है। अनि ज्ञान भइसकेपछि व्यक्तिले के गर्दछ? ज्ञान भइसकेपछि व्यक्ति चाहिँ अष्टाङ्ग योग, बल्ल त्यसपछि चाहिँ व्यक्ति आजको श्लोकमा भनिएको छ नि हैन, एकदम मनलाई एकदम मौन राख्ने, एकदम सिधा पोस्चरमा बस्ने हैन, दुईटा आँखालाई चाहिँ कृष्णले अर्जुनलाई भन्नुभएको छ क्या यसको तरिका हैन, दुईटा भगवद् गीतामा दुईटा आँखाले चाहिँ नाकको टुप्पोमा हेर्ने, यसरी नाकको टुप्पोमा हेरेर अनि ध्यान गर्ने हैन, भगवानको ध्यान, निराकार स्वरूपको ध्यान गर्ने भनेर भनिएको छ। यसलाई चाहिँ अष्टाङ्ग योग भनिन्छ। र अष्टाङ्ग योगले चाहिँ के त भगवद् गीतामै भनिएको छ, अष्टाङ्ग योगले चाहिँ दुईटा बाटो लग्छ अरे हैन। ज्ञान योगले कहाँ लग्यो? भगवानको ब्रह्म अनुभूतिमा लग्यो, ब्रह्म रियलाइजेसनमा लग्यो। तर अष्टाङ्ग योगले चाहिँ कहाँ लग्छ? भगवानको परमात्मा रियलाइजेसन, परमात्माको अनुभूति र ब्रह्मको अनुभूति। किनभने भागवतमा आउँछ नि हैन, भगवानको तीन स्वरूपहरू के के हो? ब्रह्मेति परमात्मेति भगवान इति शब्दते हैन। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यद्ज्ञानमदम अव्ययम ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त ज्ञान योगमा भएका व्यक्तिहरूले चाहिँ भगवानको ब्रह्म साक्षात्कार गर्छन् र अष्टाङ्ग योगमा भएका व्यक्तिले चाहिँ कि त ब्रह्म साक्षात्कार गर्छन् कि त परमात्माको साक्षात्कार गर्दछन्। त ब्रह्म साक्षात्कार भनेको के हो? भगवान चाहिँ निराकार हुनुहुन्छ हैन, भगवान चाहिँ निराकार हुनुहुन्छ र त्यही ब्रह्मज्योतिमा चाहिँ लीन हुनु मेरो प्राथमिकता हो, मेरो परम लक्ष्य हो। ब्रह्मज्योतिमै लीन हुनु चाहिँ मेरो परम लक्ष्य हो भनेर त्यो ब्रह्म साक्षात्कारमा त्यो सोच्दछन्। त उनीहरू फेरि त्यो ब्रह्मज्योतिबाट के त झर्नु पर्दछ हैन। त परमात्मा साक्षात्कार भएको व्यक्ति चाहिँ, परमात्मा साक्षात्कार भएको व्यक्ति चाहिँ के त भगवानको जे होस् निराकार स्वरूप मानेको हुँदैन त उनीहरू चाहिँ कहाँसम्म पुग्न सक्दछन्? ब्रह्मलोकसम्म पुग्न सक्दछन्। प्रभुपादले भन्नुहुन्छ ब्रह्मलोकसम्म पुगेर उनीहरू त्यहाँ पनि अझै तपस्या गरेर गरेर वैकुण्ठसम्म पुग्न सक्दछन्। तर यो प्रोसेस भनेको एकदम लामो प्रोसेस हो है। यो ब्रह्मलोक पुगेर अनि फेरि सुरुमा त ज्ञान योगमा आएर अष्टाङ्ग योगमा आएर हैन, अनि त्यसपछि परमात्मा साक्षात्कार गरेर अनि ब्रह्मलोक गएर अनि बल्ल वैकुण्ठ लोक जानु, त्यो चाहिँ एकदम लामो प्रोसेस हो। त यो योगा ल्याडर चाहिँ हैन सुरुमा एनिमल लाइफ भयो, पशु जीवन भयो, त्यसपछि कर्मकाण्ड भयो हैन, त्यसपछि कर्मयोग भयो, व्यक्तिले कर्म गर्न थाल्दछ हैन, त्यसपछि ज्ञान योग भयो, त्यसपछि अष्टाङ्ग योग भयो र त्यसपछि के त परमात्मा साक्षात्कार भयो। अष्टाङ्ग योगबाट परमात्मा साक्षात्कार भएको कोही व्यक्ति चाहिँ भनिएको छ परमात्मा साक्षात्कार हुन्छ नि जो अष्टाङ्ग योगीहरू हुन्छन्, र परमात्मा साक्षात्कार भएको कोही व्यक्ति चाहिँ भक्ति योगमा आउँछन् अरे हैन। मनुष्यानाम सहस्रेषु कश्चित यतति सिद्धाए हैन, धेरैजनामा कोही व्यक्तिहरू चाहिँ भक्ति योग, भगवानको भक्ति गर्नुपर्छ, भक्ति योगमा आइपुग्दछन् अरे है। र भक्ति योगमा आइपुग्दा चाहिँ भक्ति योग, जब व्यक्ति भक्ति गर्न थाल्छन् त भक्ति योगमा आइपुग्दा मात्र बल्ल त्यो कर्मलाई चाहिँ कर्मयोग भन्न सकिन्छ र ज्ञानलाई चाहिँ ज्ञान योग भन्न सकिन्छ। नभए त्योभन्दा अगाडि चाहिँ त्यो केवल कर्म र ज्ञान मात्रै हो। किनभने भक्ति भनेको के हो? अन्याभिलाषिता शून्यम ज्ञान कर्माढ्यनावृतम आनुकूलानुकृष्णानुशीलनम भक्तिरुत्तमा, हैन? अथवा उत्तम भक्ति, हैन, एकदम शुद्ध भक्ति भनेको चाहिँ के हो? भक्ति रसामृत सिन्धुमा भनिएको छ, जुन चाहिँ कर्म र ज्ञानभन्दा एकदम पर छ, हैन? कर्म र ज्ञान जुनमा चाहिँ मिक्सै छैन, अलिकति पनि मिक्स छैन कर्म र ज्ञान, त्यही मात्रै भक्ति हो, त्यो चाहिँ शुद्ध भक्ति हो भनेर भनिएको छ। भक्तियोगमा आएपछि चाहिँ व्यक्ति के त भगवान साक्षात्कार गर्छ उसले चाहिँ, हैन? भगवानको चाहिँ एउटा स्वरूप छ, हैन? वेणुं क्वणन्तम अरविन्द दलायताक्षम वराहवतम समसितम बुध सुन्दराङ्गम कन्दर्पकोटि कमनीय विशेष शुभम गोविन्दम आदिपुरुषम तमहं भजामि, हैन? भगवानको चाहिँ एउटा स्वरूप छ, अथवा हामी भक्तहरूको लागि, वैष्णवहरूको लागि चाहिँ भगवान चाहिँ बाँसुरी बजाउनुहुन्छ, हैन? भगवानको हातमा वेणु छ, भगवान चाहिँ त्रिभङ्ग रूपमा श्यामसुन्दर रूपमा हुनुहुन्छ भनेर भगवानको चाहिँ एउटा स्वरूप छ भनेर जब भक्ति मार्गमा आउँछन् त्यतिखेर चाहिँ त्यो योगीले चाहिँ बुझ्छ कि भगवानको स्वरूप छ र भगवानको त्यही साकार स्वरूपको चाहिँ ध्यान गर्न थाल्दछ। त पशु जीवनबाट, हैन, माथि भक्ति योगसम्म आइपुग्दा बिचमा जुन ज्ञान कर्म हुन्छ नि, त्यो पनि जब हामी भक्ति योगमा आउँदछौँ त्यो पनि कर्मयोग र ज्ञानयोग हुन्छ। किनभने कर्मयोग भनेको के हो त? भक्तहरूले कर्मयोग गर्दछन्, हैन? कर्मयोग भनेको चाहिँ आफू कर्म गरिन्छ तर त्यो कर्म चाहिँ के त कृष्णलाई चढाइन्छ, हैन? योग भनेको त कनेक्सन हो नि त, त्यही भएर कर्म गरिन्छ तर त्यो कर्म चाहिँ कृष्णलाई चढाइन्छ। ज्ञान हासिल गरिन्छ तर ज्ञान के को बारेमा? भगवानको बारेमा ज्ञान, हैन? त त्यसरी चाहिँ कर्मयोग र ज्ञानयोग, त्यसरी जब हामीले भगवानमा सम्बन्ध बनायौँ भने मात्रै त्यो वास्तवमा कर्मयोग र ज्ञानयोग हुन्छ, नभए त्यो केवल के त कर्मकाण्ड हुन्छ, ज्ञानकाण्ड। र भक्तियोगलाई चाहिँ के भनेको छ? अर्को भाषामा बुद्धियोग पनि भनिएको छ, हैन? बुद्धियोग भनेको चाहिँ आफ्नो बुद्धि लगाउने क्या। बुद्धि लगायो भने चाहिँ व्यक्तिले भक्तियोग गर्छ अरे, नभए चाहिँ कर्म र ज्ञानमै फसिरहेको छ, है। त बुद्धि लगाएर व्यक्तिले भक्तियोग गर्यो भने चाहिँ ऊ चाहिँ जन्म र मृत्युको चक्रबाट निस्किन सक्दछ, हैन? किनभने ज्ञान र कर्ममा, हैन, उसले केही ज्ञान हासिल गर्ला ऊ स्वर्गलोकसम्म पुग्ला, हैन? कर्मकाण्ड गर्दा उसले धेरै पुण्य कामहरू गर्ला, हैन? भोकोलाई खुवाउला, हैन? लुगा नभएकोलाई लुगा लाउन दिउला, र त्यसरी पुण्य कमाउँदै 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 जाउँला र ऊ कहाँसम्म पुग्छ? स्वर्गलोकसम्म पुग्छ आफ्नो पुण्य भोग्नको लागि। र त्यसपछि फेरि ऊ चाहिँ के त क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति भनेर उसको पुण्य जब क्षीण हुन्छ ऊ फेरि मर्त्यलोकमा आउँछ। मर्त्यलोकमा आएर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे, हैन? फेरि यहाँ झरेर स्वर्गलोकबाट अथवा माथिल्लो लोकबाट फेरि झरेर उनीहरू चाहिँ के त फेरि आफ्नो अर्को जन्म लिनुपर्दछ। उनीहरूको पुण्य सकिएपछि चाहिँ फेरि पुनर् पुनर् फेरि यो साइकल, हैन, साइकलको चक्का घुमे जस्तै जन्मिँदै फेरि मर्दै फेरि जन्मिँदै फेरि मर्दै यही संसारमा घुमेको घुमै गर्नुपर्दछ। तर भक्तियोगले यस्तो गर्छ? भक्तियोगले यस्तो गर्न दिन्छ? हुँदैन। किनभने भक्तियोग भनेको चाहिँ के हो? अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, हैन, जसले चाहिँ अन्त्य समयमा मेरो स्मरण गर्दै शरीर त्याग्दछ, हैन, त्यसले चाहिँ अर्को जन्म लिनु पर्दैन भनेर भगवान्ले ग्यारेन्टी दिनुभएको छ। यात्री नास्त्यत्र संशय, हैन, यसको चाहिँ अरू संशय नै लिनु पर्दैन भनेर अर्जुनलाई भन्नुभएको छ, हैन। त भक्तियोग गर्यो भने चाहिँ हामीले, र त्यसरी अन्तिममा भगवान्लाई स्मरण गर्नको लागि के त सुरुदेखि प्र्याक्टिस गर्नु पर्यो। त्यही भएर भक्तियोगै सबै योगहरूमध्ये भक्तियोगै एकदम सर्वोत्कृष्ट हो भनेर चाहिँ भगवद् गीतामा भनिएको छ। र आजको श्लोकमा पनि के त जुन यो अष्टाङ्ग योग बताइएको छ, यो अष्टाङ्ग योग पनि अन्तिममा श्रील प्रभुपादले भन्नुहुन्छ, अघिल्लो श्लोकमा मानिसले ब्रह्मचर्य व्रत धारण गर्नुपर्छ भनेर बताइएको छ। यौन जीवनमाथि नियन्त्रण गर्नु नै इन्द्रिय संयमको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त व्यक्ति जब अष्टाङ्ग योग गर्न थाल्छ उसले चाहिँ के त इन्द्रिय संयम गर्न थाल्छ, हैन। इन्द्रिय संयमी बनेपछि ब्रह्मचर्य पालन गरेपछि उसलाई भक्ति गर्न धेरै सहज हुन्छ, हैन, धेरै सहज हुन्छ।
त भक्ति योग गर्नलाई सहज हुनको लागि नै व्यक्तिले चाहिँ अष्टाङ्ग योग चाहिँ अथवा ज्ञान योग चाहिँ अपनाउन सक्दछ भनेर आजको श्लोकमा भन्न खोजिएको छ। त अन्तिममा भनेको छ, विविध योगासन तथा प्राणायामको अभ्यासद्वारा मानिसले इन्द्रियहरूलाई अवैध इन्द्रिय भोगबाट बचाउन सक्दछ। हामीले चाहिँ यसरी विविध योगासन तथा प्राणायाम गरेर हैन त यही गर्नुपर्छ भन्ने जरुरी छैन, तपस्या गर्नुपर्छ भनिएको हो हैन। त भक्तहरूको लागि तपस्या चाहिँ के हो? बिहान मङ्गल आरती उठ्ने हैन, सोह्रमाला जप गर्ने हैन, भगवानको दिनभरि सेवामा लाग्ने हैन, अरू कुरा नसोच्ने, प्रजल्प नगर्ने। भक्तहरूको लागि तपस्या नै यही हो। किनभने हैन आज बिहान भर्खर म सुन्दै थिएँ हैन, यहाँ माथि प्रभुजीले प्रभुपाद लेक्चर बजाउनु भएको थियो। प्रभुपाद चाहिँ के भन्दै हुनुहुन्थ्यो? आराधितो यदि हरि तपसा ततः किम, नाराधितो यदि हरि तपसा ततः किम हैन, अन्तर्बहिर् यदि हरि तपसा ततः किम, नान्तर्बहिर् यदि हरि तपसा ततः किम हैन, आराधितो यदि हरि तपसा ततः किम हैन। मान्छेले चाहिँ अनेकौँ तपस्याहरू गरिरहेको हुन्छ नि, कोही चाहिँ हिमालमा गएर हैन एकदम ओम गरेर बसिरहेको हुन्छ, कोही चाहिँ खाँदै नखाएर तपस्या गरिरहेको हुन्छ, कोही चाहिँ सुत्दै नसुतेर तपस्या गरिरहेको हुन्छ। र आराधितो यदि हरि तपसा ततः किम, यदि व्यक्तिले चाहिँ भगवान हरिको आराधना गर्छ, दिनभरि भगवानको सेवामा लाग्छ भने त्यस्तो तपस्याको के जरुरी हैन? तपस्या ततः किम, किन चाहियो त्यस्तो तपस्या? अनि फेरि अर्को लाइनमा भनेको छ नाराधितो यदि हरि तपस्या ततः किम हैन। तर यदि व्यक्तिले तपस्या गर्छ, एकदम ठुल्ठुलो तपस्या गर्छ, तर उसले हरिको आराधना गर्दैन भने नाराधितो यदि हरि तपस्या ततः किम, उसले हरिको आराधना गर्दैन भने त्यो तपस्याको के काम हैन? दुइटै तपस्याको के काम भनेर भन्नुभएको थियो। अनि फेरि अन्तर्बहिर् यदि हरि तपसा ततः किम हैन, यदि व्यक्तिको चाहिँ अन्तरभित्र पनि हरि हुनुहुन्छ, बाहिर पनि हरि हुनुहुन्छ भने तपस्याको के जरुरी? नान्तर्बहिर् यदि हरि तपसा ततः किम, यदि व्यक्तिको चाहिँ भित्र पनि हरि हुनुहुन्न, बाहिर पनि हरि हुनुहुन्न भने त्यो सबै गरेको तपस्याको के काम भनेर हैन त्यसरी भनिएको छ। त व्यक्ति भक्तहरूलाई चाहिँ वास्तविक तपस्या अथवा अष्टाङ्ग योग चाहिँ के हो? 24 घन्टा भगवान श्री कृष्णको सेवामा लाग्नु हैन। येन केन प्रकारेण मन कृष्ण निवेशय, येन केन प्रकारले चाहिँ हामीले चाहिँ आफ्नो मन चाहिँ कृष्णमा निवेश गरायौँ भने, कृष्णमा लगायौँ भने त्यही हो हाम्रो लागि तपस्या। र अन्तिममा भगवद् गीताको छैटौँ अध्यायको अन्तिम श्लोकमा के भन्नुभएको छ भगवानले? योगिनामपि सर्वेषां मद्गतेरन्तरात्मन श्रद्धावान भजते यो मां समे भक्त तमो मत हैन। योगिनामपि सर्वेषां, सबै योगीहरूमा सबैभन्दा मलाई प्यारो लाग्ने योगी चाहिँ को अरे थाहा छ? भगवानलाई प्यारो लाग्ने योगी चाहिँ मद्गतेर अन्तरात्मन, जसले चाहिँ भित्र हैन अन्तर्बहिर् यदि हरि तपसा तथा किम भन्ने जस्तै जसले चाहिँ भित्र बाहिर सधैँ हरिलाई राखेको छ हैन, जसले चाहिँ भित्र हरि बाहिर हरि जहाँ पनि हरिलाई मात्रै देख्दछ, भगवान श्री कृष्णलाई मात्रै देख्दछ, भगवान श्री कृष्णकै मात्रै सेवा गर्दछ भने त्यस्तो व्यक्ति, त्यस्तो योगी चाहिँ भगवान श्री कृष्णलाई अति प्रिय हुन्छ अरे है। त हामीले पनि भगवानको सेवा गरिरहेका छौँ दिनभरि हैन भने हामी पनि भगवानको प्रिय बन्न सक्दछौँ। यस्तो अष्टाङ्ग योगको चाहिँ केही जरुरी छैन भनेर श्रील प्रभुपादले पनि भगवद् गीतामा धेरै ठाउँमा लेख्नु भएको छ। आजको लागि यतिमै विश्राम दिउँ। हजुरहरूको केही प्रश्न सल्लाह सुझाव छ भने राख्न सक्नुहुन्छ, केही त्रुटिहरू भए माफ गरिदिनु होला। हरे कृष्ण।